हेलो एभ्रिवान, नमस्ते, दर्शन, ज्वजलपा। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म धेरै दिनपछि भ्लग गर्न गइरहेको छु।
Yes, finally!
कति दिन भयो, आज चाहिँ धेरै जोस र जागरको साथ आज म भ्लग गर्छु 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 भनेर चाहिँ हिजोदेखि म भ्लग गर्छु गर्छु ल बहिनी, म भोलि भ्लग गर्छु ल भनेर चाहिँ आज चाहिँ म भ्लग गर्दैछु। आज चाहिँ मैले किन भ्लग गर्दैछु भन्दा चाहिँ आज हामी जानु आँटेको बिर्तामोडमा चाहिँ के हुँदैछ भने आज चाहिँ बिर्तामोडमा हुँदैछ नेवारी फुड फेस्टिभल। अनि त्यही भएर हामी जानु लागेको छौँ हाम्रो नेवार समाज कल्याण गुठी भद्रपुर 123 होला, 123। त्यही भएर चाहिँ म नुहाइ धुवाइ गरेर अब पूजा गर्न आँटेको, पूजा गर्छु होइन। अनि अहिले एकछिनमा म लुगा लगाउने बेलामा म तपाईँलाई भेट्छु है त। Okay guys, hello guys, अब हेर्नु न मेरो त आज बिहान बिहानै मुड अफ भयो, के गर्नु र। अलिक यस्तो एनर्जीको साथ मैले भ्लग स्टार्ट गर्दै थिएँ, अब के गर्नु। हेर्नु म रेडी भएर तपाईँलाई म के भन्छ रेडी हुँदै म भ्लग गर्छु ल भनेको थिएँ, तर के गर्नु, आफ्नो आमाले धोका दिएपछि यस्तै हुँदो रहेछ गाइज।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो अब।
यहाँ मैले बहिनी भेटाइसकेँ, अब बहिनी म जाँदैछु। हेलो भन बहिनी।
हेलो।
के भन्छ, कस्तो बहिनी भने मम्मीलाई मम्मी नजानु न, मेरो आज 9 बजी जानुपर्ने हो भनेर भनेको। म जहिले मैले गर्दा जहिले ढिलो हुन्छ क्या। 9:30 10 बज्नु आँट्यो नि, अघि सानो भएको थियो म घरबाट हिँड्दै। आम्मामा, हामी 9 बजी भेट भएर 9:30 कति 45मा त हामी यहाँदेखि निक्लिने भनेको मान्छे 10 बजी पुगिरहेको छु। अनि म कस्तो गाली खान्छु होला अब, म गाली त गर्दैनन् कि र। हेर्नु गाइस, के गर्नु, यस्तै हुँदो रहेछ। मैले लाछा ल्याइनँ, लाछा कस्तो पुरानो छ नि, त्यही भएर नल्याएको।
ल्याउनु होइन?
कस्तो मुड अफ भयो गाइस, अघि कस्तो मजाले भ्लग स्टार्ट गरेको थिएँ मैले।
लिएरै आउनुपर्छ सामान उयोहरू चाहिँ सबै।
अब क्लास जान्छु म त।
ए, अब जान भएको?
अब जाने क्लास, त्यहाँ सुई यहाँ जान्छु, क्लास जान्छु। एकजनालाई बाइकमा उयो गरेर। अनि यस्तै छ गाइस, अब हेर्दै गर्नु होला भरे लास्टसम्म मेरो भिडियो। कस्तो घाम त मान्छे काली भएर हेर्नु। के भन्नु त अब बहिनी उपर यस्तो छ हामी चाहिँ यस्तो छ। हिजो मैले चाबी राखेको थिएँ, मैले ल्याउनु बिर्सेँ। अब आज झन् म बिर्सिन्छु भनेर बहिनीलाई दिएको चाबी भवनको, अब उसले अब बिर्स्यो। यस्तो छ जिन्दगी, सोचे झैँ जिन्दगी रहेनछ भन्दै हिँडिराख्नु परेको छ। चाबी बिर्सेर हैरान छ हैरान। मेरो भ्लगमा हेलो गरिदिनु।
हेलो।
हामी चाहिँ यहाँ झापा चोक आइपुगिसक्यौँ। हामी चाहिँ झापा चोक आइसक्यौँ यहाँ सबैजना। अनि हामी चाहिँ यहाँ एकछिन स्टप गरेको जाडोमा अनि हाम्रो हेर्छ मजा। गाइस, फाइनली हामी नेवार्नी भइहाल्यौँ। अब चाहिँ हामी अघि आएको बिर्तामोड, अनि अहिले आयो लुगाहरू मिलाएर, अनि अब चाहिँ हामी सेम देखेको क्या, अनि त्यही भएर हामी प्रोग्राम भएको कि अब हामी सबैजना आउै छिटो बहिनीहरू, हामी सबैजना जाँदैछौँ है त। मेरो बहिनीहरू, हाम्रो डान्स गर्ने बहिनीहरू, हेलो भन। हल्का हल्का। Finally, finally, finally.
Koshi प्रदेशका आनन्द गुरुङज्यूलाई पनि सञ्चालक आदरणीय श्री लीला अनमोलज्यूलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
जाउँ होला अब, के गर्नु?
यहाँ चाहिँ बनाउँदै हुन्छ सबैजनाले।
तर छरिएर बसेको कारणले पनि होला भाषा लिपिको सम्वर्धन प्रवर्धन गर्नलाई राज्यको ध्यान आकर्षण पनि यसमा भएको छैन। खास गरी जहाँ चाहिँ अलिकति उपस्थिति बलियो बाक्लो छ, काठमाडौँ, भक्तपुर, ललितपुर अनि पाल्पा यस्ता महत्त्वपूर्ण केही ठाउँहरूमा अलिअलि बाहुल्यता भएको ठाउँमा उहाँहरूको
अब सबैले यही भन्दै हुन्छ ल। यस्तो हुँदैछ।
के खाने?
केही भाषा केही पढाइ।
र
बल्ल बल्ल प्रोग्राम स्टार्ट हुन आँट्यो।
भरपुर मनोरञ्जन गर्नको लागि हामी तयार छौँ। हामीसँग विभिन्न कार्य छन्, नृत्य छन्।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो।
खुसीमा तिनजना छौँ, म ढेसी यहाँ हो।
तिनजना मेन चाहिँ यता हो, अनि यता हो, अनि यता हो।
हेलो र मायाको चिनो प्रदान गरिदिनको लागि नेवा पासामुना पुचका विधान संयोजक दाजु देवीभक्त श्रेष्ठज्यूलाई पनि स्टेजको अग्र भागमा आएर मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो प्राप्त गर्न सक्नुहुनेछ।
कुर्सी नै छैन, अनि एउटा कुर्सीमा तिनजना बसेको हामी चाहिँ है। अल्छी लागेर मान्छेहरू झरिरहेको अवस्था अल्छी त हामीलाई पनि लागिरहेको छ, के गर्नु। चाहिँ भिड देख्न सक्नुहुन्छ।
र त्यस्तै गरेर कुवा यमरी नेवा पासामुना पूजा बिर्तामोड तयारी र त्यस्तै गरेर अतिथि मोमो सेन्टर र त्यस्तै गरेर नेवा किसा पूजा र अर्को एउटा रहेको छ त्यसमा दक्षिणपट्टि अर्ग्यानिक मोमो सेन्टर, त्यस्तै हाम्रो दिपेन्द्र, यी विभिन्न स्टलबाट विभिन्न परिकारको स्वाद लिएर
यो यता हाम्रो भिड यति धेरै छ कि यो लाइन बसिराख्नु भएको छ यो मरी खानुको लागि सबजना। ऊ परसम्म छ भिड। सबजना डान्स गर्नु पाएर यस्तै हुन्छ, यस्तै हुन्छ सधैँभरि।
नृत्य हेर्दै गायन सुन्दै तपाईँले भरपुर मनोरञ्जन गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छौँ भने अबको कार्यक्रम रहेको छ
धेर भाषण हुन्छ, के गर्नु र।
यो सबै हामीले लाइन हो यो।
भित्रबाट र भाइ बहिनी तयार भइसक्नु भएको छ। हामीसँग यस्ता थुप्रै नृत्य र जसमध्ये राष्ट्रिय कलाकारहरू।
कस्तो कालो आउँछ। यस्तो छ महल।
धेरै धेरै धन्यवाद राजकुमार गुरुङज्यू। उहाँले नेपाल
खाम खाम गाइस,
धेरै धन्यवाद दिन चाहन्छु।
खाम। कतादेखि स्टार्ट, कतादेखि स्टार्ट अरे?
म एक्लै हिँडिरहेको छु बिर्तामोड बजार रोड जाने हो। हाम्रो केर्खा बजारमा आइपुगिसकेको छु। म यत्तिकै नेवारी ड्रेस साडी लगाएर म हिँडिरहेको छु मस्तोसँगले। हमारा रेखा सिस्टर इधर है। रेखा, रेखा। भाइरल भइसकेकै मान्छे हो अरे।